सुनसान रातमा मकुण्डो लगाएका व्यक्ति बम बहादुर फियाकको घरमा छिरे। हातमा खुकुरी बोकेका उनले प्रतिवाद गर्ने मौकै नदिई चारजनाको हत्या गरे। लगत्तै बम बहादुरका ज्वाइँ धनराजको घर पुगे। त्यहाँ रहेका पाँचजना कसैलाई पनि बाँकी राखेनन्। मिक्लाजुङ नगरपालिका 3 आरु बुटेका ज्वाइँ ससुराको दुई परिवारमा सोमबार राति 9 जनाको ज्यान गयो। 74 वर्षीय बमबहादुरसँगै उनकी पत्नी 71 वर्षीय फर्सीमाया, छोरी 31 वर्षीय मनकुमारी र 13 वर्षीय नातिना श्रेयाको हत्या भएको हो। बम बहादुरकै ज्वाइँ 41 वर्षीय धनराज शेर्मा, उनकी 36 वर्षीय श्रीमती जस्मिता, छोरीहरू 13 वर्षीय युवाना तथा 6 वर्षीय मुना र छोरा 8 वर्षीय इच्छा पनि जोगिएनन्। सबैको खुकुरी प्रहारबाट हत्या भयो। सुनसान रातमा मकुण्डो लगाएका व्यक्ति बम बहादुर फियाकको घरमा छिरे। हातमा खुकुरी बोकेका उनले प्रतिवाद गर्ने मौकै नदिई चारजनाको हत्या गरे। लगत्तै बम बहादुरका ज्वाइँ धनराजको घर पुगे। त्यहाँ रहेका पाँचजना कसैलाई पनि बाँकी राखेनन्। मिक्लाजुङ नगरपालिका 3 आरु बुटेका ज्वाइँ ससुराको दुई परिवारमा सोमबार राति 9 जनाको ज्यान गयो। 74 वर्षीय बमबहादुरसँगै उनकी पत्नी 71 वर्षीय फर्सीमाया, छोरी 31 वर्षीय मनकुमारी र 13 वर्षीय नातिना श्रेयाको हत्या भएको हो। बम बहादुरकै ज्वाइँ 41 वर्षीय धनराज शेर्मा, उनकी 36 वर्षीय श्रीमती जस्मिता, छोरीहरू 13 वर्षीय युवाना तथा 6 वर्षीय मुना र छोरा 8 वर्षीय इच्छा पनि जोगिएनन्। सबैको खुकुरी प्रहारबाट हत्या भयो। अधिकांशको शव छेदविच्छेद पाइएको छ। टाउको, पाखुरा र शरीरका अधिकांश भागमा खुकुरी प्रहार गरिएको छ। घटनापछि गाउँ त्रास र शोकमा छ। महिला र बालबालिका आतंकित बनेका छन्। बम बहादुरकी 12 वर्षीय नातिनी सीता खजुमले भने भागेर ज्यान बचाएकी छन्। बम बहादुरकै घरमा रहेकी सीता अभिभावकमाथि खुकुरी प्रहार हुन थालेपछि भागेकी थिइन्। मुख छोपेर आएका एक व्यक्तिले सबैलाई खुकुरी हान्न थालेपछि भाग्दै गर्दा आफूलाई पनि लखेटेको र भाग्ने क्रममा लडेपछि बोजू पर्नेको घरभित्र लुकेको सीताले बताएको घटनाको अनुसन्धानमा खटेका प्रहरी निरीक्षक तेजबहादुर यादवले बताए। सीतालाई हतियार प्रहार गरिएको छैन। भाग्ने क्रममा लडेर हातमा चोट लागेको छ। उनी अर्धचेत रहेकाले उपचारका लागि दमक लगिएको थियो। सीताले मध्यरातमा हस्याङ फस्याङ गर्दै आएर ढोका खोल्न भनेको छिमेकी कान्छीमाया फियाकले बताइन्। ढोका खोल्नुहोस् न बोजू, सबैलाई सखाप पारिसक्यो, मलाई पनि सिद्ध्याउँछ भनेपछि ढोका खोले। पानी माग्दा माग्दै बेहोस भई त्यसपछि रातभर एक्लै रुँगेर बसेँ, उनले भनिन्। कान्छीमायाको घर बमबहादुरकोबाट 100 मिटर दूरीमा छ। सधैँ सबेरै उठ्ने छिमेकी 5 बज्दासम्म नउठेपछि हेर्न जाँदा घरमा शव देखेर गाउँलेलाई बोलाएको छिमेकी बुद्धमाया फियाकले बताइन्। गाउँलेले इलाका प्रहरी कार्यालय रविमा खबर गरेका थिए। जिल्ला प्रहरी कार्यालय पाँचथर, इलाका प्रहरी कार्यालय रवि, सशस्त्र प्रहरी बिट राँके र इलामस्थित चिसापानी प्रहरी चौकीबाट खटेको टोलीले दुवै घरमा सिलबन्दी गरी सुरक्षा गरेको थियो। धनराज शेर्माको परिवारका सबै सदस्यको छेदविच्छेद शरीर घरभित्रै थुनिएका थिए। बम बहादुरको भने घरकै सिकुवामा र परिवारका अन्य 3 जनाको घरभित्र शव थियो। दुई घरको बीचको दूरी करिब 1 किलोमिटर छ। दुवै घर एकान्तमा रहेकाले घटना हुँदा कसैले पनि थाहा पाएनन्। प्रदेश प्रहरी कार्यालय विराटनगरबाट साँझ पुगेको टोलीले मृतकको शव रहेको स्थानको प्रकृति मुचुल्का तयार गरेको थियो। हत्यामा संलग्न रहेको आशंका गरिएका बमबहादुरका कान्छा ज्वाइँ मानबहादुर माखिम भने मिक्लाजुङ 7 लिम्बा स्थित घर नजिकै झुन्डिएको अवस्थामा फेला परेका छन्। त्यही स्थानबाट हत्यामा प्रयोग भएको खुकुरी बरामद गरिएको पाँचथरका प्रहरी नायब उपरीक्षक नरेन्द्र कुँवरले जनाए। उनी झुन्डिएको स्थान घटनास्थलभन्दा करिब 1.5 घण्टा पैदल दूरीमा पर्छ। उनी झुन्डिएको ठाउँभन्दा 1 किलोमिटर टाढा रगत लागेको कपडा भेटिएको छ। हत्या गरिएकी बमबहादुरकी छोरी हत्यामा संलग्न रहेका भनिएका मानबहादुरकी श्रीमती मनकुमारी माइतमा बस्दै आएकी थिइन्। करिब 3 वर्षदेखि श्रीमती ससुरालीमा बसेपछि मनबहादुरले सम्बन्ध विच्छेदको माग गर्दै आएको मृतकका जेठा ज्वाइँ रणबहादुर तुम्साले बताए। कार्यालयको अनुसन्धान समूह धरानस्थित सङ्घीय प्रहरी इकाइबाट वरिष्ठ प्रहरी उपरीक्षक सहितको टोली सक्रिय बनाइएको छ। अनुसन्धानका लागि विशेष तालिम प्राप्त कुकुर पनि प्रयोग गरिएको प्रहरीले जनाएको छ। घटनास्थल सदरमुकाम फिदिमभन्दा करिब 60 किलोमिटर टाढा छ। स्थानीय गणेश प्रसाद लुइटेलका अनुसार धनराजका छोराछोरी घरमा धामी बस्ने भन्दै स्कुलबाट छिटो घर आएका थिए। कसैलाई नभिजाउने परिवार थियो, कसैसँग नराम्रो बोल्दैनथे उनले भने। धनराजको घरबाट 50 मिटरको दूरीमा वाडा कार्यालय छ। प्रहरी चौकी करिब 3 किलोमिटर टाढा छ।
धनराजले भाइ खम्बा सिंहलाई एक साता अघि फोन गरी आमा बुवा भएको घर आउन मन लागेको बताएका थिए। केही कुरा गर्नु छ, घर आउन मन लागेको छ उनले भनेका थिए। धनराजको घरमा एक साता अघि नुनमा सिसा मिसाइएको भेटिएको थियो। उनले साडु भाइ मानबहादुरले मिसाएको शङ्का गरेका थिए। उनले वडाध्यक्ष हस्तराज फियाकलाई जानकारी गराएर छानबिन पनि भएको थियो। बालिकाको अवस्था अहिले कस्तो छ? झापाको दमकस्थित लाइफलाइन अस्पतालमा उपचाररत सीता खजुमको स्वास्थ्य अवस्था सामान्य छ। घटनास्थलबाट भागेर बाँच्न सफल सीताको दायाँ हातमा चोट लागेको छ। हातको कुइनामा 4 टाँका लगाइएको छ। कडा सुरक्षाबीच उनको उपचार भइरहेको छ। प्रदेश 1 का प्रहरी प्रमुख नायब उपरीक्षक केदार रिजालले अस्पतालमै आएर मङ्गलबार दिउँसो बालिकाको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका थिए। यो समाचार हामीले कान्तिपुर दैनिकबाट ज्ञानु घिमिरे र माधव घिमिरेले तयार पार्नुभएको रिपोर्टको आधारमा प्रस्तुत गरेका हौँ।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.